भरत र मिना भर्खर काम बिगारेको रे। किन भेट्नु पर्यो यो मिना दिदीलाई? छोड्दिन यस्ता झारपात कुरा रमासिस। पठाउनु त माया, तपाईँको त्यो रेकर्ड या मेरो इनबक्समा पठाउनु त, म सुन्छु के रहेछ यार। मैले केही बुझेको छैन यार प्यारी। कतिले म्यासेज गरेर यार, मिना र भरत भेटेको रे, कहिले जोइन गर्नु न दिदी, देवीकाको लाइभमा जोइन हुनु न, सब थाहा हुन्छ अरे। रमासिस हजुरलाई पनि त्यत्तिकै टेन्सन यार, फोकटको के हो के हो यार यस्तो, छि यस्तो झारपाते कुराहरू यार, मलाई लास्टै तनाव हुन्छ ओ साथीहरू, छिच्ची के हो यार यस्तो। 40 मिनट अगाडि रे, आज मिना र भरत सुतेको रे, आज भरतको रे खाना खाएको रे। अनि भरतको स्वास्नीको चाहिँ मिनाको जस्तो भाँडो रहेनछ साथीहरू, कि रहेनछ? दुईवटा दुईवटा बच्चा निकाल्ने बेलासम्म त त्यो काम लागेको थियो, त्यसको त्यो 5 रुपियाँको बिलेटले ल्वात्तै काटिदिनु हुन त त्यो बुढी चाहिँलाई। कस्तो खालको हो यार, छि। हे भगवान्, हे भगवान्, हे भगवान्, हे दुर्दशा, के सुन्दैछु भगवान्, हे प्रभु नारायण। साथीहरू म वाक्क दिक्क ब्याक्क भइसकेको छु यो विषयमा। मलाई यो लाइभमा र बोल्नु उचित लाग्दैन होइन। के हो यार त्यो मान्छे, त्यो केटो मान्छे पनि गतिलो मान्छे होइन साथीहरू। एउटा स्वास्नी घरमा आउँदा आउँदा एउटा केटो मान्छेले यति टर्चर, यति तनाव दिइरहेको हुन्छ। अब मेन कुरा भनेको यो मलाई मिना दिदी पनि 100मा 100% राइट म भनेर साथ दिएको मान्छे होइन, दिदीको पनि गल्ती छ। त्यो मान्छेलाई हर टाइपबाट ब्लक हान्नुभन्दा पनि अब यिनीहरू ब्लक गर्ने फेरि खोल्ने के हो के हो मैले बुझेको छुइनँ। म चाहिँ अस्तिको यो एक दिनको लफडा चौकीमा भएदेखिको मैले त्यो मान्छे मन पराउन, त्यो मान्छेसँग भेटेको पनि मन पराउन, बोलेको पनि मन पराउन, त्यही कुराहरू सम्झाउने क्रममा कहिलेकाहीँ म विवादमा पनि पर्छु होइन। मलाई मन नपर्ने कुरा मैले सिधै इग्नोर गर्ने मान्छे। म चाहिँ कस्तो छु भने साथी हो भन्दैमा राइट कुराको लागि मात्रै साथ दिने खालको आइमै हो म चाहिँ होइन। म गलत कामको लागि म कहिले पनि साथ दिन्न, हर कदममा म साथ दिँदिनँ क्या। अब त्यो मान्छे यस्तो छैन कि अब यस्तो छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छैन। यति टर्चर दिन्छ, यति टेन्सन दिन्छ, यति मुख छाड्छ कि तपाईँहरूलाई त्यो भनेर साध्यै छैन क्या साथीहरू। यार के हो के हो, मैले सम्बन्धहरू मैले नै बुझेको छुइनँ। म लास्टै तनावमा भयो साथी छु है साथीहरू, के हो के हो यार। म यस्तो कुरा आउँछ भनेर मैले कति कति गरेँ। जब मसँग हुन्छ केही पनि सुनिन्न, जब मेरो साथ छोडेर ऊ अलिकति बाहिर निस्किन्छ कहिले के सुन्छु कहिले के सुन्छु। अस्ति म कहाँ आउँछु भन् के एक दिन म कहाँबाट जाँदाखेरि कहाँको महल मारे के मारे छोराको बेलामा भनेर अर्को लफडा निकाले। त्यो दिन पनि म साथमा थिइनँ। आज पनि मबाट छुटेको 3-4 घन्टा भएको छैन, फेरि यत्रो हङ्गामा आएको छ। यो म के बुझ्न सकिरहेको छैन साथीहरू, के हो के हो यार, डम्माडोल छि भगवान् हो। देवीकाले गर्दा देवी सबै अर्कालाई दोष दिनुहुन्न साथी। देविका मलाई मन पर्दैन भन्दैमा म हरेक कुरा उसलाई दोष दिँदिनँ है। म त्यो टाइपको मान्छे होइन। मान्छे भनेको आफू बन्नुपर्छ, कसैले बिगारेर बिग्रिँदैन। मिनाको सङ्गत गरेर मलाई धेरैले बिग्रिन्छ भन्थे। मिनाले जबरजस्ती खप्ट्याउनलाई घोडा चढाउन कुनै केटा ल्याएर म चढ्नु भएन नि त, म राइट हुनु पर्यो। त्यो हो कि म के देविकासँग मेरो दुश्मनी छ भन्दैमा उसँग मलाई उसैको कारणले गर्दा जोडेको, उसँग छ भन्दैमा मलाई हो ऊ पनि आफ्नो ठाउँमा गल्ती छ, तर यो कुरामा उसलाई मुछ्दिनँ, यो कुरामा उसलाई मुछ्दै मुछ्दिनँ क्या। भयो साथीहरू, यो विषयमा मलाई कुरा गर्नु नै छैन, लास्टै तनाव भयो। हजुरको गुणमा हुनुहुन्छ गुड दिदी रे। म चाहिँ यस्तो छु साथीहरू, र राइटलाई राइट, सही गलतलाई गलत भन्ने मान्छे। मेरो बाउले नै गलत गरे पनि म गलत भन्नेलाई गलतै भन्छु क्या। दिदीलाई मैले धेरै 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 यति धेरै सम्झाउँदा डिस्कस गर्नु एक हप्ता बोलचाल हुँदैन। मलाई त्यस्तो लाग्दै लाग्दैन क्या। मलाई त यस्तो लाग्छ नि जिन्दगीमा आफ्नो श्रीमानबाट माया पाइएन भने जतिसुकै घर फेरे पनि राम्रो हुँदैन जस्तो लाग्छ क्या। तनाव हुन्छ यार साथीहरू, तनाव नलिने भन्ने कुरा हुँदैन। जुन कुरामा मैले यति धेरै साथ सपोर्ट दिएको छु त्यो कुराले यस्तो गर्दाखेरि त मरेको दिन हुन्छ नि, त्यो हुन्छ नि त। त्यो मान्छे कस्तो यार, त्यसलाई चाहिँ नाकमा फुली लाएर साडी लाएर ठमेल घुमाउनु पर्ने त्यो भरतेलाई यार।
त्यो कस्तो मान्छे हो, आफ्नो घरमा स्वास्नी छोराछोरी छ यार, कम्तीमा छोराछोरी स्वास्नीको लागि सोच्नु पर्दैन भनेको। स्वास्नी पनि लास्टै सोझो भएर बिचरा दुःख पाउने भयो त्यो आइमाईले। छि, हरेक ठाउँमा बाहिर पब्लिकमा गर्छ, मिनाको बारेमा कहिल्यै राम्रो बोल्दैन त्यो मान्छेले। तपाईँहरूले बाहिरबाट सोध्नु मिना दिदीको विषयमा केही भन्नुहुन्छ, मिना दिदी कस्तो मान्छे तपाईँको लागि भन्यो भने उसले यति जङ्गली जनावरको नाम दिएर उसलाई यति नङ्नो बनाउँछ कि पब्लिकमा गएर मिनाको यति बदनाम गराउँछ भरतले। जब पर्सनलमा आउँछ नि यति टर्चर दिन्छ, रोइ कराई छाती पिटी लडी बढी गर्छ र म त बिना बाँच्न सक्दिनँ भनेर एउटा भ्रम फैलाउँछ। त्यो आइमाईलाई त्यो तरिकाले त्यसले त्यो जाल झेलमा हालेको छ त्यो मान्छेले। तपाईँहरूले बुझ्नु भएको छैन। मसँग सङ्गत गरेको मिनाले 1-1.5 महिना भइसक्यो, मैले सबै कुरा यो बुझेको छु। मलाई यो पब्लिकमा यो कुरा गर्न मन लाग्दैन। मैले यो कुराहरूलाई प्लिज बिस्तारै बिस्तारै त यो मान्छेबाट पन्छी, यो मान्छे तेरो जिन्दगीमा उचित छैन, ठिक छैन, उसको घरमा बुढी छ, बच्चा छ, यो तिमीहरूको यो तरिका हुँदै गयो भने त्यसले एक दिन बुढी पिटेर मार्छ, त्यो भयो भने लफडा हुन्छ यार। त्यो प्लिज यो झगडाबाट त बाहिरै निस्कि, तँ यो दलदलबाट उत्री प्लिज भनेर म यति रिक्वेस्ट गरेर यति उसको साथ दिएर हिँडिरहेको छु साथीहरू। त्यो मलाई थाहा छ कि भगवान्लाई थाहा छ कि मैले कति गरेको छु भन्ने कुरो। यो एकजनालाई खत्तम नभनौँ साथी, यो जति कन्ट्रोभर्सीमा मुछेका छन् नि यिनी पात्रहरू यी सबै खत्तम हुन्, एकजना मात्रै होइन कि यी सबै खत्तम हुन्, कोही भन्दा कोही कमी छैनन्। यो राइट, यो गलत, यो सही म भन्दै भन्दिनँ, सबै गलत हुन्। छ्या, यस्तो हो साथीहरू। मिनाले बुझ्नुपर्ने भन्ने कुरा तपाईँहरूको राइट हो, म मान्छु। एउटा केटी मान्छेको पीडा केटी मान्छेले बुझ्नुपर्छ, यो कुरा मान्छु। त्यसमा त्योभन्दा डबल गुणा दोष त भरतको छ क्या साथीहरू, तपाईँले बुझ्नुहुन्न क्या। एउटा मिनाको के गल्ती छ म भनौँ, हरेक ठाउँबाट ब्लक किन गर्दिनँ, हरेक ठाउँबाट कन्ट्याक्ट विहीन किन हुन्न? मेरो क्वेसन यो मात्रै क्वेसन चिन्ह खडा हुन्छ मिनाको निमित्तमा। रुने कराउने पब्लिकमा जाने, तेरो र मिनाको के सम्बन्ध छ? केही छैन। काहीँ चौकीमा जाने, त बुढी रोज्छस् कि मिना रोज्छस्? म बुढी रोज्छु। हरेक ठाउँमा कागज गर्ने, बुढी हात लाउने हिँड्ने। जब पर्सनलमा फोन गर्ने, रुने कराउने रोइ कराइ गर्ने, म मर्छु भन्ने, तेरो तँलाई लगेर चाहिँ बेइज्जत गर्छु तेरो भन्ने, अब यिनीहरूको बिचमा के छ I don't know, मलाई त्यो थाहा छैन। के कारणले मिना योसँग झुन्डिरहेको छ त्यो पनि मलाई थाहा छैन। एउटा एक किसिमको ब्ल्याकमेल गरिरहेको छ उसले, अनि त्यहाँपछिबाट ब्ल्याकमेल गरेको छ उसको जहाँ बस्ने ठाउँ, त्यो जहाँ जे गर्ने ठाउँ, अनि यहाँनिर चाहिँ हरेक किसिमबाट मिनालाई मात्रै गलत बनाइरहेको छ। यो मिनाको 100मा मिनाको 30% गल्ती छ भने 70% गल्ती भरतको छ। यहाँनिर भरतले बुझ्नुपर्छ यो कुरा। यदि भरत मिना बिना बाँच्न सक्दैन भने अँगाल्नु पर्यो, अँगाल्नु पर्यो, स्वास्नीको दर्जा दिनु पर्यो। दुई दुईजना केटी मान्छेको जिन्दगीमा खेल्ने भरत हो यहाँनिर। तपाईँहरूको उसको बोल्ने सभ्यता, उसले बोल्ने तरिका, उसको व्यवहार, एउटा स्वास्नीलाई पनि त्यसरी बोल्दैन, त्यो तरिकाले बोल्छ। यहाँ आउँदाखेरि तपाईँहरूलाई किन अरू कुरा गर्नु? मसँग घुम्न जाँदाखेरि जस्तै अब हाम्रो साथी सर्कल हुन्छ, सरहरू हुनुहुन्छ, यताउति अरू दाजुभाइहरू हुन्छ, कसैसँग पनि उसले भिडियो बनाउनु नहुने देख्नु भएको छैन टिकटकभरि। त्यसको कालो चस्मा फुटाइदिन्छु, त्यसको यो फुटाइदिन्छु, त्यसको बाउले बनाइदिएको हो। त्यो मिना कोहीसँग हिँड्नै नहुने, बोल्नै नहुने, स्वास्नीलाई पनि त्यतिको अधीनमा राख्दैन, त्यति गर्छ त्यसले। तपाईँले बुझ्नु भएको छ? मिनालाई राइट भनेको छुइनँ, मिनाको गल्ती छ, यसमा कति पर्सेन्ट गल्ती छ भन्ने कुरा मात्रै ल्याउनुहोस् क्या तपाईँहरूले। पोखरा जाँदाखेरि म कसरी गुज्रेर काठमाडौँ आएको छु त्यो मलाई मात्रै थाहा छ साथीहरू। म यो कुराहरू भन्न चाहन्न। यसमा जतिखेरै पनि एउटा केटी मान्छे भनेर केटी मान्छेलाई नाङ्गो बनाउनतिर नलाग्नुहोस्। मिना दिदीको पनि गल्ती छ, मिना दिदीको गल्ती छ, मिना दिदीको भन्दा धेरै कैयौँ गुणा बढी भरतको गल्ती छ क्या। भरत ठिक छ, मिना बिना बाँच्न सक्दैन भने मिनालाई एक्सेप्ट गर्नु पर्यो नि त, उसको बुढीलाई छुटकारा दिनु पर्यो नि त। न उसको बुढीलाई छुटकारा दिन्छ, दिनरात बुढीलाई हिर्का कुट्या कुट्याइ गर्छ, न यता मिनालाई आफ्नो तरिकाले जिउन दिन्छ, कसैसँग रम्न दिन्छ, न काहीँ बसेर खुसी हुन दिन्छ। मेरो घरमा बस्यो भने अहिले आइज भरे आइज, अहिले आइज भरे आइज भनेर टर्चर दिएको दिएकै गर्छ। किन त त्यस्तो गर्छ? के छ यिनीहरूको बिचमा? यो कसैले बुझ्न चाहेको छ? दिदी त रुम सर्न भनेर गएको, भोलि कोठा सर्ने, भोलि कोठाको सामान लिएर आउने भनेर गएको दिदी। हामीले रुम खोज्यौँ, रुम सर्न लाग्यौँ भन्ने कुरा त भिडियोमा पनि हालेको थियो। त्यो कारणले गर्दा अप्पर झट ऊ रुममा पुगेको थियो रे। बाट भन्दा नि मनमा ब्लक गर्न सक्नुपर्छ र मान्छे, त्यही हो। मैले भनेको न 5-7 चोटि ब्लक हान्न लगाइसकेँ मैले।
अब कति बेला खोल्छन् पत्तै पाउँदिनँ मैले, के गर्ने त नि। मर्छ एकदमै एकदमै 100% यो मर्छ। एकजना मर्छ होइन, यो एकजना मर्छ नि भरतले कुनै दिन स्वास्नी मार्छ, 100% 100% यो कुरा ग्यारेन्टी हो। मैले त्यही भएर भरतको जेठान दाईलाई पनि जमानामा भनेको, प्लिज दाई तपाईँले जुन तपाईँको बहिनी तपाईँको त्यो सम्बन्धमा खुसी छैन भने आफ्नो बहिनीको जिन्दगीभन्दा ठुलो केही छैन भनेर भनेको। यो हुन्छ नै, त्यसले सामाजिक सञ्जालमा अथवा यो पब्लिकमा मिनालाई स्वास्नी स्वीकारेर पनि त्यसले लाँदैन र मिनालाई आनन्दले जिउन पनि यसले दिँदैन। यो टाइपको मान्छे हो, मैले यसरी चिन्छु यसलाई।